दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज पनि म तपाईहरुका माझ केसरी भाग 77 मा के भयो र अब आउने भाग 78 मा के होला भन्ने विषयलाई लिएर छोटो अनि मिठो चर्चा गर्नेछु। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ सिर्जनाले आफैलाई सम्हालिरहेकी छिन्। उनी अब बसन्तको जीवनमा कहिले पनि नआउने निर्णय लिइरहेकी छिन् भने उतातिर बसन्त र केसरीको जीवनमा भने धेरै समस्याहरू आइरहेका छन्। उनीहरूको परिवारबीच झगडा भइरहेको छ भने बसन्त र केसरीको एकदमै धेरै मनमुटाव भएको देख्न सकिन्छ। दर्शक महानुभावहरू, सिर्जनाले चाहिँ आफ्नै मनसँग कुराकानी गरेकी छिन्। हो, उनले अब म आफ्नो मनलाई खुसी बनाएर अरूलाई दुःख दिन चाहन्न, त्यसैले गर्दा अब म बसन्तको जिन्दगीमा गइन भने सबै कुरा ठिक हुन्छ भनेर उनले भनेकी हुन्। त्यत्तिकैमा उनी मन्दिर जानका लागि बाहिर आएपछि उनले सरलाई भेटेकी हुन्। उनले सरलाई हिजो मैले सरी भनेर गरेको म्यासेजको रिप्लाई किन नदिनु भएको भनेर सोद्धा उनले चाहिँ तपाईले केही गल्ती गरे जस्तो मलाई लाग्दैन, त्यसैले के रिप्लाई दिउँ भनेर मैले थाहा नै पाइनँ मिस भनेर उनलाई बताएका हुन्। दर्शकवृन्द, सिर्जना चाहिँ आफ्ना बुबासँग मन्दिर गएकी हुन्। उतातिर सिर्जना र उनका बुबा मन्दिरतिर जाँदै गर्दा बीच बाटोमा महेशसँग भेट भएको हो। महेशले चाहिँ तपाईहरू कता जान लाग्नु भएको भनेर उनीहरूलाई सोद्धा उनीहरूले चाहिँ मन्दिर जान लागेका छौँ भनेर जवाब दिएका हुन्। उतातिर घरको रेखदेख म गरिदिन्छु भनेर महेशले भनेपछि उनीहरूले चाहिँ घरको रेखदेख गर्नका लागि मनोज बाबु हुनुहुन्छ, उहाँ आज घरमै हुनुहुन्छ भनेर जवाब दिँदै गएपछि महेशले चाहिँ अहिले मभन्दा नजिक तपाईहरूको लागि मनोज भएको छ, पछि त्यसबाट नै दुःख पाउनुभयो भने मलाई सम्झेर रुनु पर्ला भनेर उनले मनमा नै सोचेका हुन्। उतातिर मनोज घरमा एक्लै भएपछि महेश चाहिँ उनको घरमा तपाईलाई सिर्जनाका बुबाले सिर्जना भिडाउनको लागि यो घरमा राख्नु भएको हो, तिनी कस्ता व्यक्ति हुन् भनेर मैले राम्रोसँग चिनेको छु भनेर उनलाई अनेक थरी कुरा लगाइदिएका छन्। महेशले मनोजलाई तपाई कुमारा केटा र उनी चाहिँ डिभोर्स भएर श्रीमानकै सिउँदो रङ्गिन गरेर बसेकी श्रीमती हुन्, त्यसैले तपाईले उसँग बिहे गर्नु राम्रो हुन्न भनेर उनले मनोजलाई भड्काएपछि मनोजले चाहिँ तपाईको सोच कति साँघुरो रहेछ, डिभोर्स गरेकी एउटी महिलाले के बिहे गर्न पाइँदैन, अर्को कुरा चाहिँ म मिसको पछाडि लागेको छैन भनेर उनले सिधै महेशलाई बताइदिएपछि महेश चाहिँ त्यहाँबाट गएको देख्न सकिन्थ्यो। उतातिर केसरीले चाहिँ आफ्नो घर अहिले छोडिसकेकी छिन्। हो दर्शकवृन्द, अहिले केसरी आफ्नो माइतमा गएर बसिरहेकी छिन् भने उतातिर बसन्तले चाहिँ आफ्नी आमालाई सम्झाउने प्रयास गरिरहेका छन्। उनले चाहिँ आफ्नी आमालाई तपाईले केसरीसँग नरम भएर बोल्नुभयो र बच्चा जन्माउने दबाब दिनु भएन भने म केसरीलाई जसरी पनि यो घरमा लिएर आउँछु भनेर आफ्नी आमालाई भन्दा उनकी आमाले चाहिँ तेरो घरबार बिगार्ने मै रहेछु, अहिले सबै दोष मलाई दिस्, त उतै गएर बस बाबु, जे गर्न मन लाग्छ त्यही गर्नु भनेर उनले आफ्ना छोरालाई पठाइदिएकी छिन्। दर्शकवृन्द, बसन्त चाहिँ अहिले केसरीको घर जानतर्फ लागेका छन्। उनी बीच बाटोमा गएर बसिरहँदा त्यहाँ सन्तोष आएर सन्तोषले अब मेरो भविष्यको कुरा।
रहेको छ। अब मैले पनि आफ्नो लागि केही गर्नुपर्छ। तपाईको घरमा यस्तै झगडा हो भने म बस्न सक्दिनँ भनेर उनले बसन्तलाई बताएका छन्। दर्शकवृन्द, उतातिर बसन्तका बुबाले चाहिँ बसन्तलाई बीच बाटोमा भेटेर अझै हाम्रो हातखुट्टा काम गर्न सक्ने लायक छ, त्यसैले बुहारीको राम्रोसँग उतै रेखदेख गर है भनेर उनले आफ्ना छोरालाई सम्झाएर केसरी कहाँ पठाइदिइसकेका छन्। उतातिर केसरी चाहिँ विवेकलाई लिएर अस्पतालमा आफ्नो शरीरको जाँच गराउन गएकी हुन्। उनले चाहिँ मैले अहिले नै यस्तो अवस्थामा सन्तान जन्माउन मिल्छ कि नै, सन्तान नभएकै कारणले मैले धेरै दुःखहरू सहनु परेको छ, यो कुरा मनको हो बिरामीको होइन भनेर उनले डाक्टरलाई बताएपछि डाक्टरले चाहिँ तपाईको अहिले स्वास्थ्य अवस्था एकदमै नराम्रो भएको कारणले यस्तो बारेमा सोच्दै नसोच्नुस्, यो समय भनेको तपाईले आफ्नो शरीरको ख्याल गर्ने हो भनेर उनलाई डाक्टरले सम्झाएका हुन्। तर केसरीले चाहिँ म मरेर भए पनि अब सन्तान जन्माउनु छ भनेर उनलाई डाक्टरलाई पीडा पोख्दा डाक्टरले चाहिँ हुन्छ तपाईँ यति नै जिद्दी गर्नुहुन्छ भने तपाईको इच्छा तपाईँ पुरा गर्न सक्नुहुन्छ भनेर उनले केसरीलाई हिम्मत दिएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, उतापट्टि इन्द्रले चाहिँ सिर्जना मेरी भइन भने म कसैकी हुन दिन्न, त्यो सरलाई पनि म सिध्याइदिन्छु भनेर उनले हिम्मत गरिरहेका छन्। उनले अब सिर्जनाको सिउँदोमा सिन्दुर हालिदिने र आफ्नी बनाउने निर्णय गरिसकेका छन् भने उतापट्टि मनोज सरलाई चाहिँ आफ्नो बीचमा आएको काँडा सम्झेर उनलाई काँडा सहित हटाउने भएका छन्। दर्शकवृन्द, बसन्त चाहिँ बाटोमा हिँडेर केसरीको माइती केसरी कहाँ जाँदै गर्दा बीच बाटोमा इन्द्र फेला परेका हुन्। इन्द्रले चाहिँ यसले दुईवटी श्रीमती हुँदाहुँदै पनि कसैलाई मिलाएर राख्न सकेन, अहिले त केसरीलाई पनि ठुलै रोग लागेर सन्तान नजन्माउन सक्ने भएपछि ऊ योबाट टाढा भएकी हो भनेर बसन्तलाई अनेक थरी सुनाउन थालेपछि बसन्तले चाहिँ केसरी सधैँ मेरो साथमा छे र सिर्जनाले पनि अब आफ्नो नयाँ जीवनसाथी रोजिरहेकी छिन्, एकदमै खुसी छु म, मेरो जिन्दगीमा कहिले पनि अब समस्या आउने छैन भनेर उनले इन्द्रलाई ठुलै जवाफ दिएर त्यहाँबाट गएका हुन्। उतातिर सिर्जना र उनका बुबा घरमा नभएका बेला इन्द्र सिर्जनाको घरमा गएर मनोज सरलाई बाँधेर उनले अब सिर्जनाको पछि लाग्न छोड्दे, अब सिर्जनालाई म आफ्नी बनाउँछु भनेर उनले भनेपछि मनोज सरले चाहिँ बेहोस भएको नाटक गरेका छन्। उनले उनीहरूको सबै षड्यन्त्र थाहा पाइसकेपछि सिर्जना र उनका बुबा घर आउँदा उनीहरूले उनीहरूको मुख छोपेर अनेक थरी पिट्ने जस्ता क्रियाकलाप गरिरहेका छन्। दर्शकवृन्द, अब आउने भागमा के होला त? हस्त, धन्यवाद।